प्रस्तावित केरुङ-काठमाडौं रेलमार्गको सम्भाव्यता अध्ययन गर्न नेपाल र चीन सहमत भएका छन्। रेलमार्ग अगाडि बढाउने बारे हालै चीनको राजधानी बेइजिङमा दुई देशका प्रतिनिधि बीचको उच्चस्तरीय बैठकमा विस्तृत अध्ययन थाल्नुअघि आवश्यक पर्ने प्राविधिक र व्यवस्थापकीय काम छिटो टुङ्गो लगाउने सहमति भएको हो।
बहुचर्चित चीन नेपाल रेलबारे हालै भएको दुई देशको उच्चस्तरीय बैठकमा केरुङ-काठमाडौं रेलमार्गको विस्तृत अध्ययन डिपिआरका लागि प्राविधिक र व्यवस्थापकीय कार्यहरू तत्काल सक्न दुवै देश सहमत भएका हुन्। चीनको राजधानी बेइजिङमा असार 3 देखि 7 गतेसम्म भएको बैठकमा केरुङ-काठमाडौं रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन यसअघि नै सकिसकेकाले प्राविधिक अध्ययनपछि विस्तृत अध्ययनको काम थाल्न चिनिया पक्षको सुझाव रहेको मन्त्रालयको भनाइ छ।
यो चाहिँ अलि जटिल टोपोग्राफी भएको कारणले गर्दाखेरि अलि यसको विस्तृत अध्ययन गर्ने भन्ने खालको चाहिँ छलफल भयो र त्यसमा चाहिँ यो चाहिँ भूगोल कठिन भएको कारणले गर्दाखेरि यसमा चाहिँ प्राविधिक र व्यवस्थापकीय पक्षलाई अझै मिहिन तरिकाले हेरेर छिट्टै चाहिँ डिपिआरको काम अगाडि बढाउने चाहिँ सहमति भएको छ।
चिनिया पक्षले यसअघि नै बुझाएको पूर्व सम्भाव्यता अध्ययन प्रतिवेदन अनुसार 73 किलोमिटर दूरीको रेलमार्ग बनाउन 2.5 खर्ब लाग्ने अनुमान गरिएको थियो। 9 वर्षमा सम्पन्न हुने भनिएको उक्त रेलमार्गको विस्तृत अध्ययन गर्न मात्र 1 अर्ब बढी लाग्ने आकलन छ। कठिन भूबनोट र केही भाग भूकम्पीय दृष्टिले समेत जोखिमपूर्ण क्षेत्रमा पर्ने भएकाले नेपाली पक्षले प्राविधिक ज्ञानको अभाव देखाउँदै विस्तृत अध्ययन पनि चीन सरकारबाटै हुनुपर्ने बताउँदै आएको छ। हालै सम्पन्न बैठकमा विस्तृत अध्ययनलाई सहज बनाउन प्राविधिक र व्यवस्थापकीय कामहरू छिटो सम्पन्न गर्न सहमति जुटेकाले तत्कालै काम थालिने मन्त्रालय बताउँछ।
यसको लागि विभिन्न किसिमको वातावरणीय लगायत प्राविधिक लगायत सामाजिक लगायत विभिन्न अध्ययनहरू गरेर त्यसपछि त्यसमा लाग्ने कस्ट कति लाग्छ, जोखिमहरू कति आए लाग्छन् भन्ने कुराहरूको चाहिँ आकलन गरेर मात्रै यसमा चाहिँ अगाडि बढिन्छ, कति खर्च लाग्छ भन्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि कुनै पनि राम्रो खालको आयोजना सम्पन्न गर्दाखेरि 2, 4, 5 वर्ष हामीले कुर्नै पर्छ। त्यस हिसाबले हेर्दाखेरि अब हामी आशावादी बनाउँ छिटै नै यो हामीले चाहिँ डिपिआर सम्पन्न गर्न सक्यौँ भने यो कामहरू चाहिँ नेपाल चीनको चाहिँ रेलवे कनेक्टिभिटीको काम अगाडि बढ्नेछ।
बैठकमा नेपाल चीन रेलवे क्षेत्रमा भएका सहयोग र तालिम लगायत विषयमा भएका प्रगतिको समेत समीक्षा भएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ युवराज आचार्य र कृपाल गौतम, काठमाडौँ।